अब सबैभन्दा राम्रो, अब यो स्टुडेन्टका लागि एकदमै राम्रो फाइदाजनक भनेको चाहिँ एउटा कुरा चाहिँ मैले अहिले रिसेन्टली पत्ता लागेँ है। यो चाहिँ के भन्दा तपाईँहरू ओपिडी फाइल गर्नुहुन्छ भने अब तपाईँहरूले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। अनि अमेरिकामा नि अनलाइन पेमेन्ट थिएन र अहिलेसम्म भन्ने सोच होला तपाईँहरूको। अह, थिएन। तपाईँहरूले कि त तपाईँको चाहिँ अब चेक पठाउनु पर्ने हुन्थ्यो कि त मनी अर्डर पठाउनु पर्ने हुन्थ्यो क्या। अब चाहिँ तपाईँहरूले युएससिआइएससँग कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको अक्टोबर 18, 2025बाट चाहिँ यो लागु हुन्छ। तपाईँले अथोराइज पेमेन्ट सिस्टमहरू युज गर्न सक्नुहुन्छ, जुन यहाँ तलपट्टि मैले राखिदिएको पनि छु तपाईँहरूलाई इन्फर्मेसन। अब हेर्नुभयो भने यहाँ तपाईँहरूले अब पेमेन्ट सिस्टम चाहिँ यसरी गर्न पाइन्छ, जुनले गर्दाखेरि चाहिँ एटलिस्ट हामीलाई एउटा फाइदा चाहिँ के हुन्छ भने तपाईँहरूले अब आफूले पेमेन्ट गरेको कन्फर्मेसन पनि पाउनुभयो, तपाईँको ब्याङ्कबाट उतिखेर पैसा काटे काटेन थाहा पाउनु भयो क्रेडिट कार्डहरूबाट। अनि यसले गर्दाखेरि चाहिँ तपाईँले अलिकति होइन सुरक्षित महसुस गर्नुभयो, ओके मेरो एप्लिकेसनहरू चाहिँ अगाडि बढिरहेको छ है भनेर। पहिला के हुन्थ्यो, पहिला चाहिँ तपाईँहरूले कि त पर्सनल चेक पठाउनु पर्ने हुन्थ्यो कि त तपाईँहरूले मनी अर्डर पठाउनु पर्ने हुन्थ्यो। अब क्यास त एक्सेप्ट गर्दैन थियो। अनि त्यो पठाउँदाखेरि चाहिँ उनीहरूले अब हाम्रो कुन बेला काट्यो नै थाहा हुँदैन थियो कि, अब चेकबाट पैसा काट्यो कि काटेन, मनी अर्डर साट्यो कि साटेन, एप्लिकेसन के भइरहेछ भनेर अब अनलाइन स्ट्याटसमा अपडेट नआउँदासम्म हामीलाई अलिकति अन्यलमा हुन्थ्यौँ। तर अब भनेको चाहिँ तपाईँहरूले आफ्नो credit card, debit card, authorize पेमेन्टहरू सिस्टमहरू युज गरेर चाहिँ पे गर्न सक्नुहुन्छ। यहाँ तपाईँले अपडेट हेर्न सक्नुहुन्छ त। अब ओपिडी फाइल गर्दाखेरि होस् या कुनै पनि युएससिआइएससँग आदान प्रदान लेनदेनको हिसाब किताब भयो भने अथोराइज पेमेन्ट सिस्टम युज गरेर तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ है त।